घाम हावा चलेर देख्नुभयो, कसरी हावा चल्दो रहेछ त। ठन्डा सुत्दिने आम्बो, यो जतिको मजा त के हुन्छ र होइन साथीहरू। यो पो त हो स्वर्ग भनेको साथीहरू, यो पो त। सेती बगायो गैरी खेतको शिर। घाम के साह्रो टिलिक्कै हो, चिसो पुरै उयो भइरहेछ क्या, हेर्नु त बाफ उठिरहेछ फ्रिजमा राखेको जस्तै। आम्बो यस्तो चिसो छ नि साथीहरू, यो पानी त देख्नुभयो बाफ आएको कस्तो चिसो रहेछ। कस्तो लाग्यो, कस्तो लाग्यो? हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहान कति बजिसक्यो, 6:19 गएछ होइन साथीहरू। म चाहिँ उता तलतिर चारो खोजेर आइसकेको, चारो यहाँ छ अलिकति मात्रै। मैले चाहिँ सिस्नो टिपेको होइन, त्यो पिँडालु सिरालु पिँडालुहरू सिरालुहरू भन्नु खोजेको, मतलब त्यो जङ्गलको मानेहरू क्या खोज्नु झरेको, तिनीहरू लिएर आइसकेँ। अनि यता बस्तिर निक्लिनु छ टिप्दै टिप्दै। मौसम चाहिँ तपाईँहरू यस्तो देख्न सक्नुहुन्छ। ओ my God, oh my God, यसले रुखले छेलेको छ घाम एकछिन यहाँनिर, अनि यही भएर यहाँ बसेको एकछिन। आमामामा पसिना त भन्नुहुन्छ, के साह्रो हो, के साह्रो, गर्मी पनि के साह्रो हो साथीहरू, गर्मी पनि के साह्रो। अब मधेसतिर मतलब तराईतिर चाहिँ कसरी बस्नु हुँदै होला भन्ने चाहिँ मलाई लागिरहेछ होइन। तर यहाँ त अब यस्तो काम गरी हिँड्दा यताउति हिँडडुल गर्दा मात्रै गर्मी हुन्छ नि त, बसिराख्यो भने त गर्मी हुन्न खासै। तल त अब मधेस तराईतिर त काम नगरी बस्दा पनि गर्मी नै हुन्छ होला होइन, कति गाह्रो भएको होला। यहाँ त अहिले म त यत्रो घुमेर उकालो आएको हुनाले चाहिँ यस्तो पसिना पसिना भएको, नत्र यतिकै बसिराख्दा मात्रै त त्यस्तो हपहपी पसिनै त आउँदैन। कस्तो भने फेरि मलाई चाहिँ बेसी पसिना आउँछ कि बेसी साथीहरू, पसिना त मलाई त खतरा आइदिन्छ क्या फेरि, त्यही भएर यस्तो भएको साथीहरू, खतरा पसिना आएर है। सो त्यही हो, अहिले चाहिँ एकछिनमा बिसाउँछु अनि उता बाँसघारी बाँसघारी टिप्दै निस्किन्छु, अनि माथि बारीमा निक्लिन्छु। बारीमा एकछिन मकै छाट्नु भनेको सक्छु सक्दिनँ, अहिले एकछिनमा हेर्नु होला है त साथीहरू है त। आजभोलि साथीहरू हेर्नु न, आमामा के साह्रो हरियाली हो आम्बा। ल घाँस थोरै होइन साथीहरू, हेर्नु आम्बो घाँस। अस्ति चाहिँ केही थिएन, चिल्लै थियो, अहिले त राम्रो राम्रो हरियाली। My God, कोसीको भ्यू खतरा देखिरहेको रहेछ। अब मैले 10 मिनट जति रेस्ट गरेँ साथीहरू, निक्लिन्छु यो उकालो। आमामामामामामामामा त अल्छीले मर्छु होला। यहाँनिर शीतल भइरहेको, दिनभरि यहीँ बसिराखौँ, भात पनि नखाउँ के पनि होस् भनेर सोचिरहेको छु। किनभने मलाई अहिले भोक लागेको छैन। मलाई त्यस्तो किन लागेको भने मैले अब खाजा खाएर आएको नि त, त्यही भएर त्यस्तो लागेको क्या। अहिले मलाई भोक लाग्नु हो भनेदेखि कस्तो हुन्छ होइन। सो त्यही हो, हेर्दै गर्नु होला है त। म चाहिँ एकछिन उकालो लाग्छु साथीहरू। मैले चाहिँ चारो सारो घर पुऱ्याएँ वरि, मैले एक गाडी लुगा पनि धोएर अनि खाजा फेरि खाएँ, अघि पनि खाएको थिएँ नि त। अनि अहिले चाहिँ मकै खाएको क्या, मकै। अहिले चाहिँ मैले चिउरा सिउरा भुटेको खाएको थिएँ। फेरि म त खानु मन लाग्यो बेला त म त दिनमा त फेरि कतिचोटि खाइदिन्छु नि साथीहरू, त्यस्तो छ म। अनि खाइवरी हिँडेको अहिले चाहिँ यहाँ बारीतिर आएको, बारी भन्दा नि यहाँनिर बाँसघारीमा आएको। यहाँनिर अस्ति अलिकति एउटा बाँस कलिलो कलिलो ढलेको थियो क्या साथीहरू, हो त्यो मलाई चाहिरहेछ क्या, त्यही भएर आएको। अनि आज चाहिँ मैले अरू बेला जहिले खुकुरी ल्याउँथेँ नि त, आज चाहिँ यस्तो छ, खुर्पा पनि कस्तो छ, खुर्पा भन्छ भने खुर्पा पनि कस्तो छ भने साथीहरू होइन, त्यो यो हरिमुखी मूर्ति जस्तो त्यस्तो छ। अनि यो एउटा बाँस थियो कि कलिलो कलिलो ढलेको नि त, यो कलिलो हो नि त। अनि यसलाई यसो चोया निकाल्नलाई मिल्छ कि मिल्दैन भनेर ट्राई गरौँ भनेर आएको हो म चाहिँ। मलाई हल्का फुल्का चोया चाहिएको छ, अनि एक दुईवटा चिम्टा पनि चाहिएको छ, त्यहीको लागि हो साथीहरू।
खुर्पा त खुकुरी चलाउने बानी भएको म त चलाउन नआउने रहेछ क्या हो, मूर्ति जस्तो लाग्छ त है। अनि चाहिँ किन यस्तो भेटेर ल्याएको जस्तो भन्नुहुन्छ होला, यो नयाँ नयाँ मतलब यो पुरानो खुर्पा हो क्या, यसलाई चाहिँ अर्जापेर दाइले ल्याइदिनु भएको, अनि त्यही भएर यस्तो भएको। भिडियोमा खुर्पाहरू देखाउनुहुन्छ कि हुँदैन थाहा छैन फेरि मलाई त होइन, सरी। तर यस काम गर्दै गरेको बेला त हुन्छ होला सायद। म मकैबारी घाम कति कडा, है है। मलाई यस्तै अल्छी लाग्छ क्या फेरि, यस्तै हो मेरो त चालामाला त यस्तै हो, यस्तै हो, गर्मी भयो। काम लाग्छ कि लाग्दैन होला त यो सोया भनेर खासमा खासै काम लागेन। के विधि घाम लागेको होला नि, लै लै के विधि घाम लागेको होला। सोया पनि भएन, चिम्टा मात्रै भयो। यति एउटा चिम्टा भएपछि मलाई अर्को वर्षसम्म पुग्छ। अब यो चाहिँ टक्क लानुपर्छ साथीहरू होइन, फेरि लाने अनि आगोमा पोल्दै दोबार्ने, तताउँदै अनि बाँधेर राखेपछि चिम्टा। म सिस्नो टिपिराख्छु नि त, सुँगुर पाल्ने मान्छे चिम्टा चाहिरहन्छ, त्यही पनि सुँगुर नपाले पनि चिम्टा त चाहिन्छ नि त। हामी त आगोमा भात पकाउने मान्छे, आगो बाल्ने मान्छे, कहिलेकाहीँ के अरे चिम्टा मासु पोलेर खान पर्छन्, चिम्टा चाहिन्छन्, अर्ग्यानिक चिम्टा। त्यो आया सहर बजारमा जस्तो त्यो स्टिलको चिम्टा हामी चलाउँदैनौँ, हामी अर्ग्यानिक चिम्टा चलाउँछौँ। हाम्रो फ्रीमा यस्तो हुन्छ होइन। अरे नि त यहाँनिर कति धेरै घाँस छ, बाह्र घाँस। खोइ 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 घाम त भन्नुहुन्छ नि, बर्खाको घाम त कडा। पक्री पक्री खाइदे। साथीहरू दिउँसो भइसक्यो, मैले चाहिँ खानासाना पकाइ खाइयो नि, बाख्रा लिएर हिँडेको ल। हिँडेको साथीहरू बाख्राहरू पनि कोहीहरू अगाडि कहाँ पुगिसक्छ, यहाँ चाहिँ गन्ठ्याङ मन्ठ्याङ गन्ठ्याङ मन्ठ्याङ दिनभरि सबै ढिलो यो हिँड्छ क्या, जहिले आउँदैन पछाडि जाँदैन पछाडि त।
गर्मी छ साथीहरू, कस्तो भयङ्कर खतरा गर्मी भइरहेछ। मैले चाहिँ यो सर्ट पसिना पुछ्नलाई बोकेको क्या साथीहरू, पसिना कम त पसिना आउँदैन। अनि सर्ट पनि फेरि कति राम्रो छ, हेर्दा यस्तो मैला सर्ट देख्यो होला, भर्खर धोएको क्या साथीहरू। के को चोप यो भनेको त म चारो खोजिरहन्छु नि त, म चारो खोजिरहन्छु। अनि त्यसको चोप त्यो पिँडालुहरूको उहरूको चोप के लागेपछि जाँदै जाँदैन साथीहरू। अनि यो भर्खर धोएको थियो बिहान सुकेर उठाएर भनेको त यो सर्ट पुरानो भयो नि त बिचरा, यस्तो फाटेर यस्तो दुलो पनि पऱ्यो। मेरो बुढोको सर्ट हो, मैले लाएर फटाइदिएँ। छिटै हेर न फेरि, ल ल ल हे। अनि उतानिर पनि चारोहरू त छ अलिअलि रहेछ। आजभोलि त जताततै चारो छ क्या साथीहरू, चारो जताततै छ। त्यस्तै जस्तो टाढा गएर एकदम दुःख छैन, प्लाप्लित्त जानु हो, एक डोको ल्याइहाल्ने हो, पक्काइहाल्ने हो। आजभोलि चाहिँ यस्तो छ साथीहरू। अनि आज यस्तो शीतल हावा पनि चलिरहेको छ। ला पानी पर्न आँट्यो भनेर पो याद आयो, मैले प्लास्टिक किन बोकिनँ, पानी पऱ्यो भने मेरो फोन त भिज्छ त है। ल ल आरू पारी टाढा निक्लिसक्यो, यिनीहरू चाहिँ यहीँको यहीँ जुधेको हेर न, फर्की फर्की अनुहार न गति के गर्नु र। ल है ल हिँड्नु। शीतल भयो भने चाहिँ हावा यसरी चल्यो भने चाहिँ खतरा मलाई चाहिँ के भन्छ जोस जागर चल्छ क्या काम गर्ने होइन, गुबुक्क हुनुपर्छ। मैले पाला पिलित्त भएर म चाहिँ गलेर मर्छु साथीहरू। ल ल ल है सेती सेती बाढीमा आयो बगायो गैरी खेतको शिर। गाडी गाउन हुँदैन, बाख्रा गइसक्यो, पान थापेर लानु पऱ्यो भनेको। मैले बोतल अस्ति यहाँ लुकाएको थिएँ। ल ल ल घाम पनि के साह्रो टिलिक्कै हो, यस्तो चिसो छ कि यहाँको मान्छे। ओ my God. ल यिनीहरूलाई नि जानु जङ्गल जानु अल्छी लागिरहेछ, अल्छीको पोकाहरू त। हो चिसो पानी। ल है चल्दै चल्दै केटाकेटी हो, चल्दै अब। ल हेर न फेरि एक ठाउँमा थुप्रेर अटस मटस। हाई हाई आउँ त म। ल है आउँदै थियो साथीहरू बाटोमा प्लात्त चिप्लेर बाख्रा फर्काउने भएको, चिप्लेर चाक ठोकाएर, चाक मतलब यो के भन्छ चाकै त भन्छ होला पछाडिपट्टि यस्तो ठोकाइन हो। लुगा यहाँ सुरुवालमा पनि कालो हिलो लाग्यो। यो क्रियाहरू भने ठाउँतिर नगएर हो नि यसरी कुद्दै फर्काउनु पर्ने। ल है त्यता चाहिँ शीतल हो, म भएको ठाउँमा चाहिँ घाम। ल हे बाख्राहरू चाहिँ मैले ठ्याक्कै यहाँ पुऱ्याइसकेँ, अब छोडिदिने हो यिनीहरू। यो पुरै एरिया जङ्गल यिनीहरूकै रिजर्भ हो, जतासुकै जान्छौ जाओ। मेरो चाहिँ पानी लिएर ल अब चाहिँ म झर्छु मेरो अड्डातिर। ल ल ल जा भन्दैछु, सुन्दैन त। मेरो अड्डा चाहिँ उता सानो झुप्री देखिरहेछ, त्यहाँनिर हो साथीहरू।
यस्तो आज चाहिँ मौसम अलिक शीतल, केही थिएन चिल्लै होइन साथीहरू जङ्गलमा। अहिले चाहिँ खतरा यसरी जङ्गल भइदिएको अरे कि आम्बो, के हो यस्तो। टच। मेरो अड्डा चाहिँ यही हो। आम्बो, पानी यहाँ राखिदिने हो टक्कसँग। ए सेउला भाँचेर त्यो हल्का फुल्का धुलो छ भने यो ठुटोमा जहिले म ठोकेर कुन दिन मर्छु, उँधो मुन्टो लाएर धुलो मुलो यसरी बढाल्ने हो। अनि आनन्द बस्ने हो साथीहरू। आज त यस्तो शीतल हावा आइरहेछ नि साथीहरू, आमामामा। जोस् गाउँघरमा चाहिँ यही मजा छ कि आनन्द, चराचुरुङ्गीहरू कराइरहेछ खालपरी होइन, एकदम सुनसान ठाउँ भनेको शान्त भनेको यहाँ हो क्या, झन् वरिपरि गाउने छैन अनि कोही बोलेको पनि सुन्नु पर्दैन, केही हल्ला हुन्न, त्यही चरा कराएको छ, झ्याउकीहरू कराएको छ, यस्तरी हावा चलिदिन्छ है शीतल मन्द मन्द आनन्द बस्ने, हरियाली छ क्या झन् चारैपट्टि साथीहरू। मलाई चाहिँ कस्तो भने यस्तो हरियाली डाँडा पाखाहरू अनि निलो आकाश, सेतो बादल, ओ my God, त्यो जतिको रमाइलो, त्यो जतिको आनन्द शान्त चाहिँ केही नै हुन्न क्या साथीहरू। त्यही हो, तर कहिलेकाहीँ हावा चाहिँ नचलिदिँदा तनाव हुन्छ क्या साथीहरू। गर्मीले के अरे आलु उसिनेको जत्तिकै हुनुपर्छ होइन। अहिले चाहिँ त्यस्तो छैन साथीहरू, अहिले चाहिँ एकछिनलाई म रेस्ट गर्छु है त्यो साथीहरू, हेर्दै गर्नु होला।
A few moments later.
बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगुलुगी, मौका मिले। आमामा क्या दामी हावा चल्दिएको छ, ओ my God. उहाँ रुखहरू हेर्नुहोस् न तपाईँहरू, यस्तरी रुखहरू पुरै भइरहेछ हावा चलेर, देख्नुभयो? यसरी हावा चल्दो रहेछ त। हो, यस्तो आनन्द शीतलको यसरी मौसम, यस्तो हावा होइन छोडेर हामी कहीँ जान्छौँ होला त होइन क्या। अरूभन्दा नि यही आनन्द हो क्या साथीहरू, यो बेग्लै छुट्टै आनन्द। ओ my God, oh my God. अहिले चाहिँ त्यो हुन्छ नि जुन तराईको मान्छेहरू गर्मीले लास्टै भइरहनु भयो होला कि लास्टै होइन, हाम्रोमा त्यस्तरी हावा चल्दिन्छ, यस्तो हरियाली होइन, यस्तो हावा चल्दिने। आम्बो। ओइ तिमीहरूले त्यहाँ तलको सामानहरू नछौ है प्रकाश, प्रकाश। यस्तो शीतल हावा चल्दैछ साथीहरू, अनि यस्तो आनन्द सुत्दिने, आम्बो, यो जतिको मजा त के हुन्छ र होइन साथीहरू। त्यही हो, 1-1.5 घन्टा म सुतेको यहाँनिर, तर निदाउनु भनेको निदाउनु चाहिँ डर लागिरहेको छ, किनभने बाख्रा निस्किरहन्छ त, गोठाला गर्न नि अलिकति तनावै तनावै हुन्छ क्या, आधी पिल्सो जस्तै भइन्छ क्या, घाइते मुटु जस्तै। यहाँ निन्द्रा लागिरहेको छ झपझप आफूलाई होइन, अनि बाख्रा छिरेर मकै खायो भने फेरि अब गोठाले मान्छे चाहिँ लम्पसा र बाख्राले मकै खायो भने त अनि यहाँनिर त फेरि अचम्म भइदिन्छ त साथीहरू। अनि त्यही हो क्या, अनि अलिकति झिपिक्क निदाउने, बाख्रा आइरहेछ कि भनेर सोचेर फेरि पुलुक्क उठेर हेर्ने, झिपिक्क निदाउने, त्यस्तो भइरहेछ साथीहरू। तर एकदम बवाल शीतल छ हेर्नु न, यहाँबाट यस्तो हावा चल्दिरहेछ, खरहरू त्यस्तरी हल्लिरहेछ। यो पो त हो स्वर्ग भनेको साथीहरू, यो पो त। साथीहरू म चाहिँ वारी आइसकिसकेँ, मैले पानी पनि थापेर ल्याएको हेर्नु न। आमा फ्रिजको जस्तो त्यस्तो चिसो पुरै उयो भइरहेछ क्या, हेर्नु त, बाफ उठिरहेछ फ्रिजमा राखेको जस्तै। आम्बो यस्तो चिसो छ नि साथीहरू यो पानी त, देख्नुभयो बाफ आएको कस्तो चिसो रहेछ, कस्तो लाग्यो, कस्तो लाग्यो। अब यस्तो चिसो छ साथीहरू होइन, पानी खाइदिने हो।
बाख्राहरू आउन लागेको छ। आज टाढा नलागेको नि त, नजिकै लाग्यो भने छिटै आउँछ, फेरि छिटै खोलियो नि त। अनि अलिक परतिर लायो अनि ढिलो लायो भने तिनीहरू त आउँदै आउँदैन त साथीहरू होइन, रातै पराइदिन्छ, टर्च बालेरै खोज्ने बेला हुन्छ, त्यस्तो हुन्छ क्या। अनि आएर म चाहिँ बसेर यहाँ मकैबारी चाहिँ होइन, यस मकै चाहिँ घोगा लाग्नु थालिसकेको छ, घोगा लाग्नु थालिसकेको छ। अनि ऊ पनि आएको छ क्या, के अरे बाँदरहरू पनि यता तलतिर कराइरहेको छ क्या, स्वर पनि के हो, धेरै चिसो पानी खाएर हो क्या अरे नि त, यस्तो चिसो हुन्छ क्या साथीहरू। फेरि यो पानी पाइपबाट घर लगाइरहेछ, अनि पाइप गाडेरै भए पनि अलिक तातो तातो हुन्छ क्या, मुहानमै खाँदाखेरि मजा त हो my God. अझै मैले चाहिँ थापेर यतिले यता ल्याउँदा ओर्दा त अलिक तातियो पनि होला, अझै पर थाप्दाखेरि त यस्तो चिसो हुन्छ, आमा खाँदा नि शीतल क्या। रेणुकाले नि गफ पनि धेरै नै दियो भन्नुहुन्छ होला, तर आएर यो पानी टेस्ट गर्नुहोस्, यस्तो मजा आउँछ, शीतल हुन्छ। रात परिसक्यो, 6 बज्न लागिसक्यो, 6 बज्नै हेरेर 15 मिनट बाँकी छ। बाख्रा ऊ त्यहाँ आउँदैछ, ऊ आधी आइसक्यो, आधी त्यहाँ आउँदैछ। 14, 15, 16, 17, 18, 19, 20, 21वटा मात्रै भयो त। 6वटा बाख्रा कता गयो अझै? 14वटा गइसक्यो साथीहरू होइन। अनि त्यहाँ आधी आउँदैछ, अझै 6वटा बाख्रा आएको छैन। 6 बज्न लागिसक्यो, टेन्सन पो हुने भयो त। रात परेको साथीहरू कस्तो। अनि अघि दिउँसो चाहिँ कस्तो हावा चलिरहेको थियो होइन, अहिले चाहिँ एक्कासी हावा रोक्यो हेर्नु त, पात पनि हलेको छैन। अनि 6 बजिसक्यो, मलाई चाहिँ कस्तो फिल भइरहेछ भने जस्तो 2-3 बजी जस्तैतिरको गर्मी जस्तै फिल भइरहेछ। के भयो यस्तो गर्मी भएको मलाई चाहिँ फेरि किन यस्तो भयो? अनि किन आज मलाई फेरि रात परेको फिलै हुँदैन त होइन, उज्यालो नै उज्यालो देख्छु त, क्यामेरामा अँध्यारो देखिरहेको छु त है। मेरो आँखामा के मोतीबिन्दु लाग्यो क्या, के हो त्यस्तो होइन। 6 बजिसक्यो, मलाई चाहिँ 3 4 बज्दै होला भर्खर जस्तो लागिरहेछ क्या साथीहरू। गएर चारो पकाउनु पर्ने, कतिखेर जाने होला। त्यही हो साथीहरू, बाख्रा नि आएन, आधा आइसक्यो, कति 6वटा चाहिँ कहाँ गयो होला नि। लै लै टेन्सन पो भयो त। ल है त साथीहरू, मेरो आजको भिडियो चाहिँ यस्तै भयो क्या साथीहरू होइन। तपाईँहरूलाई कस्तो बोरिङ लाग्छ होला भिडियो नि, एकै खालको कति ल्याउँछ हो भन्नुहुन्छ। अब यस्तै डेली मेरो के भन्छ दिनहरू नै अब यस्तै बितिरहेछ त होइन साथीहरू। डेली गर्ने मेरो कामहरू, डेली रुटिनहरू भनेको यही हो त अनि साथीहरू। अनि कहाँबाट अर्को भिडियो ल्याउनु अरे नि त साथीहरू। त्यही हो, जे छ जस्तो छ अर्ग्यानिक प्योर भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो गाउँले चेलीले माया गरिदिनु होला भन्न पनि चाहेँ। यस्तै अर्ग्यानिक डाँडा पाखा हरियाली जङ्गल तपाईँलाई देख्न मन छ भने हाम्रो जङ्गल पनि खतरा युनिक पो छ त्यो घाँटे उयो लहराहरू पनि कस्तरी। त्यो पछि अहिले त्यस्तो सेतो सेतो लहरा छ होइन साथीहरू, अन्त पछि पुरै हरियाली भएर त पुरै छोपिदिन्छ क्या साथीहरू। त्यही हो, यति भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला है भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।